Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पढ्ने बेलामा उस गरे अरे। हामी भनेको, हामी युवाहरू भनेको यसरी जसले रक्सी खुवाउँछ, जसले अवसर मात्र देखाउँछ, जसले पुलिसमा भर्ती गराइदिउँला, आर्मीमा भर्ती गराइदिउँला, यस्तो जागिर दिउँला, उस्तो जागिर खुवाउला भनेर आश देखाउँछ, त्यस्ता नेताको पछि लागेर हाम्रो देश पछि परेको छ, बुझिस्? त्यो बुझ्नुपर्ने अब हामीले हो। त्यसै कारणले हाम्रो देश जसले यस्तो अवसर मात्र देखाउँछ त्यस्ता नेताको पछि लाग्नु भएन। हामीले हाम्रो देशको, हामी युवाहरूले हाम्रो देश चलाउनु पर्यो, बुझिस्?
अनि रक्सी पनि, रक्सी खाएर नि भोट हाल्न पाइन्न।
जसले रक्सी खाएर भोट हाल्न जाला, रक्सी खाएर भोट हाल्न जाला, माथि हान्दा तल, तल हान्दा यता गयो भने तेरो मत बदल हुन्छ कि हुन्न भन्छ। त्यसकारण तब रक्सी खाएर त्यो चुनावको वरिपरि, त्यो चुनाव जहाँ हामीले भोट राख्यौँ,
बुझेँ।
अब त हामी यस्तो युवा भएर यसरी जसले अवसर देखाउँछ त्यसको पछि लागेर हुँदैन पछि पर्नु। हामीले भनेको हाम्रो देशको हाम्रो जलस्रोतहरू छ, हाम्रो पछि परिराखेको छ हाम्रो देश, हामीले त्यसलाई उपयोग गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने सोच्ने हो हामीले, बुझिस्?
त्यसो भए रक्सी खाने, रक्सी।
रक्सी खुवाउँछ, जसले अवसर मात्र देखाउँछ त्यस्ता नेताले गर्दा हाम्रो देश धेरै पछि परिसक्यो। अब हामीले सोच्ने बेला आएको छ, बुझिस्? अबदेखि हामीले त्यस्ता नेताहरूको पछि लाग्नु। अहिले म तँलाई घरमा लगेर छोडिदिन्छु, अनि पछि यहाँ निर्वाचन।
आज बिहान धारा पानी नआएर मुखै धुन पाइएन कतिले।
ओहो सम्धि नमस्ते नमस्ते सम्धि नमस्ते। सुन्न सुन्नुभयो क्या? ओहो धन्यवाद। आरामै हुनुहुन्छ नि?
सन्चै छ सम्झिने भने हजुर।
ओहो आरामै छु म पनि।
अनि सम्झिनलाई नि म त गाउँतिर अब हजुरको छोरा मेरो छोरीको बिहा गर्ने भनेर अब ठ्याङठी पारेको के।
सम्धिलाई साह्रो। हजुर।
अब 21 गते ल है सबै आउनु भन्दैमा निम्तो अझ हिँडेको त हामी त 21 गते त पाउन्न भोट हाल्न जाने हो भन्थ्यौँ त मैले।
ओहो हजुरको र मेरो त त्यस्तै त्यस्तै ठ्याक्कै कुरो मिल्यो सम्धि। मेरो पनि छोरालाई उताबाट बिहा गर्ने भनेर ठ्याक्कै यहाँ पात्रो हेरेर भन्दै भन्दै सबैलाई भन्दै गाउँमा भन्दै गएँ। सबैले मलाई के भन्छन्, 21 गते त हामी त भोट हाल्न जाने हो, तेरो छोरा बिहामा जनता जान पाउन्नौँ पो त भन्छन्। गुणगान यस्तो गर्न लाएर मैले छोरालाई पनि भने बरु बिहा पछि सारौँला, अहिले त 21 गते त भोटै हाल्न पर्ने भयो छोरा भनेको त छोराले भन्यो त त्यसो भए ठिकै छ म भोटै हाल्न आउँला बा।
मलाई यस्तो यो चाड हो यो 21 गते।
हजुर
अब बिहा भनेको चाहिँ यो कन्यादान बरु पछि आरे हुन्छ, यो महादान चाहिँ यस्तो अवसर कहिले आउन्न बा, बिहा पछि सारे हुन्न र भनी यसो सोचे। गाउँतिर जाँदा कोही पनि जम्मै भोट हाल्न जाने हो भन्छन्।
हजुर।
अनि हुन्छ त नि छोरी भनेर म पनि हजुरलाई भेट्छु भनेर आएको सम्झिदियो।
ओहो कस्तो कुरो मिलो, धेरै कुरो मिलो।
अनि नि सम्झिदियो हजुरले अघिल्लो पटक चुनावमा त मत बिगार्नु भएछ नि त।
हजुर। होइन बिगार्न त कसरी बिग्रियो भने सम्धि, पहिला यसरी टक्क छोरा लगाएँ, लगाउँदा अलि पातलो लगाए जस्तो मानेर फेरि जम्मा पार्दाखेरि अलि बाक्लो भएको क्या, त्यति भएर दुईचोटि त्यही भएर बिग्रेछ क्या सम्धि।
दुई पटक हान्नुभयो। त्यस्तो सम्झिदियो सम्झिदियो।
हजुर
अब पहिला पहिला जस्तो अहिले त्यस्तो एउटै मतपत्र छैन, अहिले त तिनवटा मतपत्र तिनवटा बाक्सा होइन सम्झिदियो।
होइन हजुर। ओहो
बुझेर पनि हल्लाउनु रहेछ, बेसी हल्लाउनु रहेछ,
अलि बुझिनँ क्या सम्धि, पहिला जस्तो रहन्छ क्या हो?
बुझेर हल्लाउनु है।
हरियो मतपत्रमा एउटा छाप लगाउने, तपाईँलाई मनपर्ने जुझारु नेता हाम्रो टोल बस्ती गाउँ छिमेक जसले बनाउला जस्तो छ नि, हो त्यसलाई त्यो मतपत्रमा एउटा छाप हाल्नुहोस् हरियोमा।
हजुर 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 हजुर
अनि त्यो हरियो स्टिकर लगाएको बाक्सा हुन्छ सम्झी, अनि त्यो बाक्सा पठाएर ट्याक्क हाल्नुहोस्।
हजुर हजुर
अनि दोस्रो चाहिँ सुन्नुहोस् है, दोस्रो चाहिँ कालो रङको हुन्छ, बाक्सामा नि कालै त्यो कालै स्टिकर लगाएको बाक्सा हुन्छ।
हजुर सुनेको। हजुर
अनि दोस्रो लगाएर दोस्रो बाक्सामा खसाल्नु। अनि तेस्रो छ नि सम्झिदिउ, तेस्रो त अलि अलि अप्ठ्यारो छ कि कुरो बुझ्नु यहाँ।
हजुर हजुर हो र सम्धि, ल ल भन्नुहोस् भन्नुहोस्।
तेस्रो एउटै पानामा हुन्छ, ठुलो हुन्छ, माथि 1 लेखेको हुन्छ, तल 2 लेखेको हुन्छ।
हजुर
हेर्नु, माथि एउटा खण्ड हुन्छ, तल अर्को खण्ड हुन्छ।
हजुर हजुर हजुर
अब तपाईँले पहिला एउटै मतपत्र दुई फेरि हान्नुभएको नि, अहिले त पाउनुहुन्न सम्झी।
हजुर। ओहो, बर्बादै भयो।
सुन्नुहोस्, माथिल्ला जति चिन्ह छन् नि, तपाईँलाई जुन मनपर्दो नेता छ त्यो माथिल्लो भागमा एउटा मात्रै छाप लगाउने हो।
हजुर हजुर। अनि सम्धि, हाम्रो ठाउँमा त दुइटै मन पर्दा साह्रै राम्रा छन् क्या नेता पनि, दुइटैलाई दिन पाउन सम्धि मैले।
हजुर, अझै नै कुरा बुझ्नु भएन क्या हजुरले?
ओहो, ल भन्नुहोस् त सम्धि, सम्धि भन्नुहोस् त ल।
हजुरले अझै कुरा बुझ्नु भएन। सुन्नुहोस् त, तिनवटा मतपत्र मिलाएर त्यसमा एउटा एकजना मनपर्दोलाई हाल्नुहोस्, दोस्रो नि त्यस्तै हुन्छ, त्यसमा आफूलाई मनपर्दो एकजनालाई हाल्नुहोस्, पहिलो पहिलो बाक्सा खसाल्नुहोस्, दोस्रो दोस्रो बाक्सा खसाल्नुहोस्, तेस्रो चाहिँ अलि लामो हुन्छ दुई खण्डको, तर एउटै हुन्छ क्या सम्झिदियो।
हजुर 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 हजुर। ए
त्यसमा माथि एउटा छाप हाल्ने हो, तल एउटा छाप हाल्ने हो।
हजुर हजुर।
अब फेरि तल
मैले त सोचेँ सम्धिले मन पर्ने नेता खोज्नु भएको कि विकास गर्ने नेता खोज्नु भएको, मैले कुरै बुझिनँ क्या, त्यही भएर सोधेको क्या, दुइटै राम्रा र मनपर्दो नेता छन्, अब विकास गर्ने कुन नेताले हो भनेर मैले त त्यही खोजेको क्या, सम्धिले राम्रा राम्रा
हाम्रो होइन हाम्रो सम्झिया दिमागमा कसले के घुसाइदिने होला भनेको, त्यति भन्दा नि पुरै नबुझ्ने।
बुझेँ क्या, बुझेँ।
अब त लास्टको छ नि तिन, बुझ्नुभयो?
अहिले त छर्लङ्गै बुझेँ सम्धि, बुझेँ अहिले त छर्लङ्गै बुझेँ।
खुसी लाग्यो
राम्रा नेता राम्रा नेता भन्नुभयो क्या, मैले त दुइटै राम्रा छन् भने नि नेता राम्रो, मैले त विकास गर्ने राम्रा नेता खोज्नुभएको हजुरले रहेछ।
हो नि। तिनवटा मतपत्र, पहिला एउटालाई, पछि एउटालाई, लास्ट तलमाथि दुईटा, तिनवटा मतपत्र चार पटक हान्ने, बुझ्नुभयो?
तिन मात्र पत्र तिनवटा बाका। हजुर हजुर। ओहो, ल सम्धि बुझेँ, छर्लङ्गै बुझेँ अहिले त।
घर घर सम्झीलाई भन्नु होला नि फेरि।
घर मात्रै भनेर गाउँमा र गाउँटोल छिमेकमा सबैलाई भन्न परेन र सम्धि।
ठिक हो, ठिक हो, सम्धि कसको आफ्नै त हो नि। ल ल सम्धि, तपाईँले त्यतातिरबाट झ्याली पिट्दै हिँड्नुहोस्, म यतातिरबाट झ्याली पिट्दै हिँड्छु, 21 त्यता।
सम्धि हजुर। यो के?
ल ल हुन्छ सम्धि है त।
ल ल ल ल, हस् हस् ल।
ल अनि सुन्नु त सम्धि, मैले त चिया खानु भन्दै बिर्सेछु, चिया खानु
हजुर। अहिले नखाऊँ कि सम्धि?
अब थोरै खान पायो भने त के नखानु
अहिले नखाऊँ, अहिले ठिकै छ, गर्मी भएर आइएको छ, ठिकै।
सम्धि।
पनि नखाऊँ, घरमा लैना बाकना छन्, भर्खरै खाएर आएको भइगयो सम्धि।
कुरो त हो हजुरका हलगरु र लैना बगर्ने भैँसी त कहिल्यै पिटेन।
हजुर
ल सम्धि होस् त नि है। अनि सुन्नु त सम्धि, यो अहिले भन्छ नि सुगर फ्री, चिनी नहालेको यति खानु थाल्नु।
हजुर। होइन नखाऊँ सम्धि, भइगयो, हामी सम्धि सम्धि त्यसै छौँ। अब जनैसुको लगाएर पाको गरेका छौँ, पैसा कहाँ एकैचोटि ल्याएर।
हुन्छ त नि।
ओहो साइली माइली, यो कोदो काट्न आएका हौ क्या तिमीहरू? ए ल, मैले नल काटेको छैन।
अब ठुला बडा नभने फेरि अब सिधुमानहरूले यसो केही दिला के हेर्नुहुन्छ? ओ गाउँले हो, आज ठिक 5 बजे धनेश्वर चोकमा सम्पूर्ण गाउँलेहरू उपस्थित भइदिनु होला हो।
छैन, नेपालमा छैन। ए तेरो बाख्रा त्यहाँ हो। दुईटा बाटो यसपालि त। अनि क्या अब मैले त यसो घोप्टे भनेर घोप्टिएको होइन, किन पो भएको तिमीहरूलाई थाहा छ यहाँ हाम्रो यो त्यो ठुला बडाले अब के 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 केही थाहै भएन क्या, घोप्टे भने म त घोप्टिएँ।
बोलाइरहेका भन्ने कुरा तपाईँहरूलाई लागिरहेको होला होइन?
हो हो हो, त्यही हो।
त्यही कुराभित्र पसिहालौँ है त, त्यही कुराहरू छलफल गरौँ तपाईँ हामी मिलेर भनेर मात्र आएको, अरू केही पनि होइन होइन। हुन त यहाँहरूले भर्खरै मात्र स्थानीय तहको स्थानीय निकायको तहको चुनाव भर्खर मात्र सक्नुभएको छ होइन, धेरै कुराहरू यहाँहरूलाई थाहा नै छ। तर त्यो बेलामा पनि केही भोटहरू केही मतहरू बदर भएको कारणले त्यसलाई घटाउनका लागि हामी निर्वाचनका के अरे आयोगदेखि आएका हौँ होइन, त्यही कुरा छलफल गरौँ भनेर।
ए म बिचै कुरो काटेँ है शिक्षिका नानी। अब पहिला पहिला यो भोट हाल्दा धेरै बिगारे भनेर अहिले नबिगार्ने भन्न आउनुभएको।
हो, त्यही भएर तपाईँहरूसँग छलफल गर्न भनेर आएको, सकेसम्म नबिगार्नुहोस् भनेर।
ए ए
पहिलाको भन्दा थोरै अहिले फरक पनि छ फेरि। पहिलाको एउटा मतपत्र थियो, सातवटा चिन्हमा के अरे सातवटा चिन्ह लगाउन पाइने थियो होइन, मत दिन पाइने थियो।
अँ अँ
अहिले चाहिँ थोरै के फरक छ भने तिनवटा मतपत्र हुन्छन्, तिनवटा मतपत्र हुन्छन्।
अँ
पहिलो मतपत्र हरियो सङ्केत गरेको हुन्छ, त्यो लिने, राम्रोसँग स्वच्छ छवि भएको युवा नेता, राम्रो हाम्रो यो समुदायको हाम्रो यो जिल्लाको विकास गर्ने खालको रोजेर त्यसलाई त्यसको चिन्हमा छाप लाउने, दायाँ बायाँ नबिगारी फेरि होइन, त्यस्तो खालकोलाई छान्ने र त्यस पछाडि चिन्ह लगाउने र हरियो सङ्केत गरेकै बाकसमा मतपेटिकामा खसाल्ने राम्रोसँग पटाएर।
अँ यस अँ अँ अँ
त्योभन्दा अगाडि के गर्ने त भन्दाखेरि यो लास्टमा निर्वाचन अधिकृतको सिग्नेचर छ कि छैन त्यो मतपत्रमा हेरेर मात्र तपाईँले छाप लगाउनु होला।
ए भनेपछि हामी भोट हाल्न जाने कि हेर्न पर्यो।
हजुर, हेर्न पर्यो। त्यस पछाडि स्वस्तिक चिन्ह हुन्छ नि, त्यो स्वस्तिक चिन्हको त्यो छाप लगाउने नै उक्कन पनि सक्छ, त्यो पनि राम्रोसँग हेरेर छ कि छैन भनेर मात्र छाप लाउनु होला, नत्र भने बदर हुन्छ नि।
अँ अँ ए सुन्नु है।
रोजेर त्यसैको चिन्हमा त्यही चिन्हमा छाप लगाउने होइन, राम्रोसँग पटाएर दोस्रो कालो सङ्केत गरेकै मतपेटिकाभित्र खसाल्ने,
अँ ए पहिलाको नि एउटै हान्नु पर्यो, दोस्रो नि एउटै हान्नु पर्यो।
एउटैमा, हजुर एउटैमा राख्न पर्यो।
अँ
त्यस पछाडि तेस्रो थोरै फरक छ, तेस्रो रातो सङ्केत गरेको मतपत्र लिने र त्यस्तै गरी हाम्रो समुदायको विकास गर्ने खालको राम्रो स्वच्छ छवि भएको एकदमै राम्रो नेता रोजेर त्यो चिन्हमा आफूलाई मन परेको चिन्हमा भोट राख्ने।
अँ अँ
त्यो चाहिँ फरक थोरै फरक के छ भने यस्तो हुन्छ, माथिल्लो खण्ड र तल्लो खण्ड हुन्छ होइन, माथिल्लो खण्डमा एउटा चिन्ह लगाउने, दोस्रो खण्डमा एउटा चिन्ह लगाउने राम्रोसँग।
अँ ए अँ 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 भनेपछि खै शिक्षिका नानी अनि हजुर त है।
हजुर हुन्छ हुन्छ, तपाईँहरूकै लागि भनेर।
अब मेरा घर हजुरआमा बुढी हुनुहुन्छ क्या, अब उनलाई हजुरआमालाई भोट हाल्ने मान्छे अब कि मै हो। अनि त पल्लाबाट ठुला मान्छे लगाएर चाहिँ म हालिदिन्छु तेरो हजुरआमा भोट भने त अघिल्लो चुनाव।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.